मन्त्रीज्यू, अब सबै हेर्नु पनि भयो, देख्नु पनि भयो, अब यो सुरक्षण मुद्रण केन्द्र चाहिँ कसरी अगाडि बढ्छ?
यो देश वास्तवमा चलाइएको भन्दा पनि चलेको जस्तो अथवा त्यो चलेको पनि कसरी भन्दा अव्यवस्था नै अव्यवस्थाको बिचमा होइन। यहाँहरूले हामीले आज इन्फ्रास्ट्रक्चरहरू हेऱ्यौँ, सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्थ्यो होइन। करोडौँ अरबौँका सामानहरू चाहिँ कति वर्षदेखि चाहिँ थन्केर बसिरहेका होइन। त्यसमा राज्यले अनुसन्धान पनि गरिरहेको छ होइन। तर कस्तो भने हाम्रो यो निर्णय प्रक्रिया कस्तो भयो भने देश र जनतालाई केन्द्रमा राखेर नहुने होइन, केलाई केन्द्रमा राखेर हुने भन्ने कुरा चाहिँ बताउनै नपर्ने गरी जति कुरा अचम्म लाग्थे ती कुराहरू तपाईँको आजको दिनमा अचम्म नलाग्ने भएको छ होइन। यो देशमा राम्रो कुराहरू भयो भने अचम्म लाग्ने, तर भ्रष्टाचार अथवा अनियमितताहरू भयो भने सामान्य लाग्ने एउटा वातावरण बनेको थियो होइन। अब त्यसको शिकार सबै संस्थाहरू भएका छन्। हामी अहिले भर्खरै तेस्रो हप्ता, अब 3 हप्ता सकिएर अगाडि बढेका छौँ, नयाँ सरकार बनेको। यो सबै कुरा बुझेर अगाडि बढिरहेका छौँ र आज यो मुद्रण केन्द्रमा चाहिँ, सुरक्षण मुद्रण केन्द्रमा चाहिँ एउटा मेसो मिलाएर म भ्रमणको लागि आएको। यहाँले भनि पनि हाल्नुभयो, यो देशमा एकैछिनमा आजको विश्वको प्रविधि अनुसार चाहिँ अहिले ट्रायल दिएर अहिले लाइसेन्स दिने प्रविधि भएको त्यो क्षमता विकास गर्न सकिने ठाउँमा चाहिँ एउटा देशले नै लज्जाबोध गर्नुपर्ने 3 वर्षदेखि चाहिँ तपाईँको लाइसेन्स दिन नसकिएको त्यो अक्षम होइन, त्यो त्यत्रो त्यो लेभलको एउटा लाज मान्नुपर्ने कुराको अकाउन्टेबिलिटी नलिएको स्थितिमा चाहिँ हामीले आजको भोलि लाइसेन्स आजबाट अलि अगाडि नै घोषणा गरेका थियौँ। अब हिजो आएको डाटाको लाइसेन्स प्रिन्ट भइसकेको छ।
भइसक्यो, 24 घन्टा पुग्छ।
अब त्यो अब एकैछिनमा चाहिँ यातायात व्यवस्था विभागको कार्यालयमा पुग्दैछ।
मन्त्रीजी, यो 24 घन्टा नि हुँदो रहेछ यत्रो काम होइन? तपाईँ आउने बित्तिकै चाहिँ 24 घन्टामा काम हुने, यत्रो वर्ष चाहिँ केले अड्काएर चाहिँ के देख्नुभयो त्यो व्यक्ति? त्यो कर्मचारी हो कि या माथिल्लो जो सरकारी निकाय रहेछ कि जो सरकार राखिरहेका मन्त्रीहरू रहेछन् कि के रहेछ त्यो चाहिँ?
सबभन्दा ठुलो कुरा चाहिँ मेरो हिसाबले यदि एउटा कुनै पनि मन्त्रालय हाँक्ने, सरकार हाँक्ने प्रधानमन्त्री, मन्त्रालय हाँक्ने मन्त्री इमान्दार भएर चाहिँ कुनै पनि स्वार्थ नराखिकन काम गर्यो भने काम निस्किने रहेछ। हामीले रातारात मेसिन ल्याएर इन्स्टल गरेको त होइन, होइन
होइन होइन, त्यही पुरानै सामानलाई तपाईँले प्रयोग गरिदिनु भएको हो र।
हो। जहाँ जहाँ जे जे कुरा अड्किएको थियो, अघि भन्नुभयो कार्यकारी निर्देशकज्यूले पनि भन्नुभयो, 24 घन्टामा म कहाँ जानुपर्छ त्यहाँ गएँ, कसलाई भेट्नुपर्छ भेटेँ। यो कुरा चाहिँ एकदमै गम्भीर हो भन्ने कुरा मैले रियलाइज गरेँ र यो चाहिँ तपाईँको अब 3 वर्षदेखि रोकिएको लाइसेन्सहरू प्रिन्ट गरेर 3 महिनामा दिन सकियो भनेदेखि चाहिँ नागरिकहरूमा चाहिँ एउटा सकारात्मकताको सन्देश पनि जान्छ। किनभने त्यो त हाम्रो दायित्व हो नि, राज्यको दायित्व हो नि। त्यति अगाडिदेखि पैसा तिरेर चाहिँ चिरकटो बोकेर कागज बोकेर चाहिँ जनता चाहिँ हिँडिरहनु भएको छ, त्यो दुःख पाइरहेको छ भनेदेखि त्यो चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ भनेर लाग्यो। सम्भव हुँदो रहेछ, मात्रै गर्नुपर्छ भन्ने बुझाइ भयो, स्वार्थ केही पनि भएन। त्यति दुईटा कुरा, एउटा काम गर्नुपर्छ, जनताको त्यही कामको लागि आएको हो भन्ने रियलाइजेसन हुनु पर्यो, अर्को चाहिँ स्वार्थ हुनु भएन।
मेरो अन्तिम प्रश्न, तपाईँ अलि व्यस्त हुनुहुन्छ, मेरो अन्तिम प्रश्न के छ भने यो नाम म कसैको लिन्न, यो अर्बौँ लगानीमा ल्याइएको मेसिनलाई डुबाउने पूर्व नेताहरूलाई यहाँ जो जसले यो चाहिँ यहाँ ल्याउनु भएको छ उहाँहरूमा छानबिन हुन्छ कि हुँदैन?
हुन्छ, अब सबै माथि छानबिन हुन्छ, अकाउन्टेबल हुनुको अब कसैलाई पनि छुट छैन। किनभने हिजो गलत गर्नेहरूले जिम्मेवारी लिएनन् भनेदेखि भोलि जिम्मेवारीमा हुनेहरू पनि गैर जिम्मेवार हुन सक्छन्। त्यो हिसाबले पनि र यो राज्यको आजको हाम्रो सरकारको दायित्व हो कि आज राम्रो मात्रै गर्ने, हिजो नराम्रा गरेकाहरूलाई सबैलाई छानबिनको दायरामा ल्याएर चाहिँ अध्ययन अनुसन्धान गरेर चाहिँ जिम्मेवार बनाउने त्यो हाम्रो दायित्व हो। त्यसमा हामी
तपाईँले देख्नुभयो नि बिचल्ने होइन, गाडीदेखि मेसिनसम्म सबै हेर्नु त बिचल्ने अवस्थामा छ।
एकदमै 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 अचम्म, मैले सबै कुरा थाहा पनि पाइसकेका थिएँ, यसको बारेमा ब्रिफिङ पनि लिइसकेका थिएँ। मैले यो मन्त्रालय सम्हालेदेखि विभिन्न ठाउँहरूको बारेमा, विभिन्न निकायहरूको बारेमा त्यो ठाउँकै भ्रमण गर्नुपर्छ भन्ने पनि हुँदो रहेछ। सामान्यतया चाहिँ मन्त्री भइसकेपछि चाहिँ तपाईँको निकायहरूको भ्रमणमा जाने चाहिँ एकदमै ठुलो संस्कार रहेछ। मलाई पनि यो निकायमा अहिलेसम्म आउनु भएन भन्ने जस्तो, म चाहिँ मन्त्रालयमा बसेर चाहिँ सबै सम्बन्धित अधिकारीहरूलाई चाहिँ बोलाएर चाहिँ म समस्या समाधानमा हामी सबै मन्त्रीहरू, प्रधानमन्त्रीज्यू स्वयं, सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं जनताको लागि परिणाम दिनुपर्छ भनेर हरेक दिन यो देशको इतिहासमा सिंहदरबारमा बिहानदेखि बेलुकासम्म बसेर चाहिँ देश र जनताका समस्याहरू समाधान गर्नुपर्छ भनेर भिड्ने लाग्ने प्रधानमन्त्री र मन्त्रीहरू सायद देशले पहिलोचोटि पाएको छ र त्यो स्पिरिटमा हामी काम गरिरहेका छौँ। सबैतिर यहाँले भन्नुभएको जस्तो म यहाँ आएर हेरेँ आज प्रत्यक्ष, तर यो बारेमा जानकारी मैले लिइसकेको थिएँ र हामी सबै मिलेर के गर्नुपर्छ भनेर एउटा योजना बनाएर अगाडि बढिसकेका छौँ। अब देशमा जनताले सकारात्मक सन्देश मात्रै पाउने, हिजोका गलतहरूलाई परास्त गर्दै भोलिका राम्राका लागि काम गर्नको लागि हामी दत्त चित्त भएर बिहानदेखि बेलुकासम्म लागेका छौँ।
हस्, धेरै धेरै।